नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट।
भूकम्पपछिको पुनर्निर्माण पैसाको चपेटामा पक्की संरचनाको नाममा ऋणमा डुब्दै प्रभावित नागरिकहरू। केरुङ काठमाडौँ रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययन हुँदै रेलमार्ग निर्माणमा करिब 300 अर्ब लाग्ने अनुमान। र गल्छी त्रिशुली सडक आयोजनाले मुआब्जाको विषयमा ध्यान दिएन।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
समाचार अब विस्तारमा। भूकम्पका कारण भत्केका घर ऋणधन गरेर पुनर्निर्माण गरेका नागरिकहरूलाई त्यही घर नै बोझिलो बन्न थालेको छ।
सरकारले दिने अनुदानको आशाले ऋण खोजेर घर पुनर्निर्माण गरेकालाई ब्याजको भारी थपिन थालेको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत पीडितका लागि सरकारले अनुदान उपलब्ध गराइरहेको भए पनि विभिन्न बहानामा यहाँका पीडितले अनुदान रकम पाएका छैनन्। भूकम्पले घर भत्किएपछि प्रभावित नागरिकहरूले ऋणधन गरेर घर निर्माण गरेका छन्। त्यसमा राज्यले दिने 3 लाख रुपियाँ अनुदान रकम लिनका लागि बैंक तथा वित्तीय संस्थाबाट चर्को ब्याजदरमा ऋण लिएर घर निर्माण गर्ने नागरिकहरूको संख्या उल्लेख्य रहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्य निकायले मापदण्ड विपरीतका घरको खाता रोक्का गरेपछि घर निर्माण कार्यविधि आउनु पूर्व घर निर्माण गरेका भूकम्प पीडित थप पीडामा समेत परेका छन्। सुरुमा एक तला घर बनाएका पीडितलाई अनुदान उपलब्ध गराउने बताए पनि नपाएको पीडितहरूको गुनासो छ। प्राविधिककै सल्लाह अनुसार एक तला घर बनाउँदा समेत अनुदान रकमको तेस्रो किस्ताको 1 लाख रुपियाँ नपाएको नागरिकहरूको संख्या उल्लेख्य रहेको हो। मापदण्ड विपरीत घर निर्माण गरी दोस्रो किस्ता बुझेका घरधनीलाई समेत रकम फिर्ता गर्न आग्रह गरिएको छ।
जिल्ला वन कार्यालय नुवाकोटले सामुदायिक वनबाट कटान गरी अवैध रूपमा बिक्रीका लागि लैजाँदै गरेको अवस्थामा काठ बरामद गरेको छ।
विदु नगरपालिका वडा नम्बर 12 स्थित पारीपाखा सामुदायिक वनबाट कटान गरी बिक्रीको लागि लैजाँदै गरेको उक्त परिणामको काठ र काठ बोक्न प्रयोग भएको दुईवटा मिनी ट्रक सोमबार प्रहरीको सहयोगमा नियन्त्रणमा लिएको डिभिजन वन कार्यालयका रेन्जर लोकनाथ नेउपानेले बताए।
यो सामुदायिक पारीपाखा सामुदायिक वन विदुर 12 को काठ भएको भनी छाप भएको पत्र साथ प्रहरीले बुझाएको सो सम्बन्धमा के भएको हो, सामुदायिक वनबाट वा अन्यत्रबाट ल्याएको अनुसन्धान भइरहेको छ। सामुदायिक वनको भएमा स्वीकृत विधान र कार्ययोजना बमोजिम कारबाही हुनेछ, अन्यथा सामुदायिक वनभन्दा बाहिरको भए वन ऐन अनुसार कारबाही हुनेछ र बाँकी चाहिँ अनुसन्धानको प्रक्रिया जारी रहेको छ।
उनका अनुसार काठसहित केही व्यक्तिलाई समेत पक्राउ गरेकाले संलग्नको पहिचान पश्चात जिल्ला अदालतमा मुद्दा चलाइने बताइएको छ। सामुदायिक वनमा कटान भएको काठ बोकेर बिक्री गर्न लैजाँदै गरेको बा 3 क 2086 नम्बरको मिनी ट्रक र त्यसका चालक सुमन राई तथा बा 4 ख 991 नम्बरको मिनी ट्रक र त्यसका चालक सन्तोष राई सहित 5 जना साथीलाई अनुसन्धान थालिएको छ। कटान गरेको काठको रुख संख्या लगायतका कैफियत स्थलगत अवलोकन पश्चात तयार हुने प्रतिवेदन अनुसार कारबाही अघि बढाइने नेउपानेको भनाइ छ। जिल्ला वन कार्यालयले विक्रमसम्म 2072 देखि जिल्लाको निजी लगायत सबै वन क्षेत्रमा उत्पादन भएका सल्लाहको काठको व्यावसायिक कारोबारमा प्रतिबन्ध लगाएको थियो।
केरुङ काठमाडौँ रेलमार्ग निर्माण प्रक्रिया विस्तृत सम्भाव्यता अध्ययनको चरणमा पुगेको छ। पहिलो र दोस्रो चरणको नेपाल र चीनबीचको द्विपक्षीय वार्ता सम्पन्न भई तेस्रो चरणमा प्रवेश गरेको हो।
त्यसका लागि दुई देशका अधिकारीबीच वार्ता प्रक्रिया थालनी भएको रेल विभागका महानिर्देशक बलराम मिश्रले जानकारी दिए। उनका अनुसार दुई देशका अधिकारीबीच 2076 असारसम्म चीनमा तेस्रो वार्ता हुनेछ। यसअघि पहिलो वार्ता चीन र दोस्रो वार्ता मङ्सिरमा नेपालमा सम्पन्न भइसकेको छ। अब हुने वार्ताको मुख्य एजेन्डा नै केरुङ काठमाडौँ रेलमार्ग हुनेछ। नेपाली पक्षको नेतृत्व भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिवले गर्नेछन्। सम्भाव्यता अध्ययनले काठमाडौँदेखि केरुङसम्मको लम्बाइ 72 किलोमिटर रहने देखाएको छ। त्यसका लागि 280 देखि 300 अर्ब रुपियाँ लाग्ने प्रारम्भिक अध्ययनमा देखिएको छ। नेपालमा रेलमार्ग विकासबारे स्थलगत अध्ययन भ्रमण गर्न 2074 कार्तिकमा नेपाल आएको चिनिया रेलवे प्रशासनका उच्च तहका अधिकारीले 280 अर्ब लाग्ने अनुमान गरेको थियो।
त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, नुवाकोटमा सडक दुर्घटना बढ्नुको मुख्य कारण के होला?
पहिलो त अब अलिकति बाटो नै बाटोकै जस्तो लाग्छ मलाई होइन। अब अलिकति अब यताउता अब बनाउला चाहिँ बाटोहरू नै आउँछ। दोस्रो चाहिँ अलिकति अब सवारी चालकको पनि नै कमजोरी लाग्छ मलाई। अलिक स्पिड अब उहाँहरूले अलिकति बाटो नराम्रो हुँदा हुँदै अलिक स्पिड लाइन बाटो नराम्रो छ, अलिकति कन्ट्रोलमा चलाउनुपर्छ भन्ने उहाँहरूले सोच्नुपर्ने हो।
सवारी दुर्घटना हुनुको कारण भन्नाले अब एक त बाटो सानो, गाडी धेरै पर्याप्त मात्रामा, त्यो तपाईँहरूलाई पनि थाहा छ होइन। अनि अब एक त अब ड्राइभर पनि अब पहिलाको जस्तो छैनन् अहिले। ड्राइभरले ड्राइभरलाई भन्नुपर्दाखेरि होइन, पहिलाको जस्तो ड्राइभर छैनन् अहिले, धेरै फरक छ पहिलाको र अहिलेको ड्राइभरहरूमा। धेरै अब भनौँ न, यत्तिकै लाइसेन्स पैसा खुवाएर बनाएर हल्का फुल्का सिकेर रोडमा गाडी लिएर हिँड्दैन। बाटो त्यस्तै अप्ठ्यारो, काहीँ राम्रो बाटो भनेपछि काहीँ मिल्दै मिल्दैन, सबै कच्ची बाटो, अफरोड भन्दा केही छँदै छैन। अलिकति राम्रो बाटो देख्ने बित्तिकै कुदाउन थाल्छन् मान्छे। त्यहीँ अब गोरु त्यहीँ, भैँसी त्यहीँ, सबै कुरो त्यहीँ भइसकेपछि अब जान जान चाहिँ ड्राइभरले एक्सिडेन्ट गर्दैन, त्यो भनेको भवितव्य हुन जाने कुरो हो होइन। कहिले अब गाडीको ब्रेक लस्किँदा हुन्छ, घरि अब स्टेरिङ ब्यालेन्समा हुँदैन होइन, त्यो कारणले हो यो एक्सिडेन्ट भनेको होइन। त्यति नै हो मलाई थाहा भएको। मलाई चाहिँ त्यस्तै भएर जस्तो लाग्छ। मेन कुरो के हो भने नेपालमा राम्रो बाटो छैन, गाडी अब त्यस्तै पुरानो पुरानो गाडी हुन्छ।
मुख्य कारण त अब एउटा त अब सडकको चाहिँ अब पुनर्निर्माणको क्रममा अब जथाभावी रोडा ढुङ्गाहरू थुपारेको छ, बाटो टर्निङ टर्निङ छ, हिलो खल्टाखल्टी छ।
बुढा दाना त अनि एक दुई चार बोरा स्टक हुँदैन, अनि यहाँबाट त ल्याएर राख्नु पर्दैन त। बाटो टाढा बाटो, यस्तो बाटो के पर्ला के पर्ला।
त्यसमा अब सरकारले चाँडोभन्दा चाँडो त्यसलाई बनाउन सकिरहेको छैन। अर्को कुरो अब चलाउने चालकहरूको पनि लापरवाही छ, अब गाडीवालाहरूको आफ्नो ठाउँमा लापरवाही छ, बाइकवालाहरूको आफ्नो आफ्नो ठाउँमा ओभरट्याक छ, स्पिड बढी छ, अब मद्यपान छ, धुम्रपान छ, त्यो कारणले पनि अब सडक दुर्घटना बढिरहेछ।
तपाईँ कुन दाना लाने गर्नुभएको? होइन, कुन कम्पनीको दाना लाने गर्नुभएको?
अब त्यसमा सबैभन्दा ठुलो कुरो सरकारले चासो दिनु पर्यो, चाँडोभन्दा चाँडो त्यसलाई न्यूनीकरण गर्नलाई अब बाटोहरू बनाउनुतिर पहल गर्नु पर्यो।
धनुषरी गढे हो। ए L3 दाना खोइ त्यहाँ सञ्जीवलाई फोन गरेको थिएँ कि कसलाई पस्नु तपाईँलाई म एकछिन फोन यार सकियो L1 दाना L3 चाहिँ छ।
अब सबैलाई अब लाइसेन्स चेक गर्नु, ट्राफिक नियम चाहिँ कडा गर्नु पर्यो, लाइसेन्स चेक गर्नु पर्यो।
अब तपाईँको पुनर्निर्माणको अब सामानहरू अब थुपारेको छ, अनि तपाईँको सडक अब सरकारले अब केही चासो दिएको छैन हैन। अनि खाल्टाखुल्टी धेरै हुनाले पनि दुर्घटना बढ्दो छ। अनि सवारी चाप छ अब बाटोको कारणले हैन। अब पानी परेको बेलामा धुलो अब हिलो हुने, अब घाम लागेको बेलामा धुलो हुने, अनि त्यही कारणले पनि अब धेरै अब सडक दुर्घटना हुने अनि ड्राइभरको लापरवाही पनि छ, त्यही हो।
अब यो सडक दुर्घटनाको मुख्य कारण चाहिँ अब चालकको, सबैभन्दा पहिला चालकको लापरवाही, अब दोस्रो चरणमा सडकको अवस्था, अनि अब तेस्रो चरणमा चाहिँ यो उमेरको जुन उमेर अनुसारको यो कम उमेरका चालकहरूले बढी जोस देखाएर चलाउने, अब यस्तै यस्तै कारणहरूले गर्दा अनि सडक दुर्घटना बढ्ने क्रम छ अहिले नुवाकोटमा।
त्यस्तै ओभरटेक गर्दाखेरि हुने हो। अनि खाल्टाखुल्टीहरू भएर अलिक ब्रेक हान्दाखेरि नलाग्ने हुनसक्छ। त्यही त हो नि, अरू त के हो। टुटफुट त भइहाल्छ गाडी लाइनमा होइन। अब हावा पाइपहरू हावा नरहेपछि स्पिड हुँदाखेरि छुन पुग्ने हो। बढी दुर्घटना हुने चाहिँ मोटरसाइकलले गर्दा हुने हो। सानो हुँदाखेरि अलिक छिटो जान खोज्छ, लुकलुक छिर्छ, अनि त्यो ठुसो छुयो भने दुर्घटना भइहाल्छ। त्यही हो। गाडीको कन्डिसन त नयाँ गाडीमा त्यति उ छैन यसमा चाहिँ, अब पुरानो पुरानो कन्डिसनमा त भइहाल्छ।
समाचारमा पालो भएको छ विश्रामको, खबरहरू अझै बाँकी छन्। टिभी त्रिशुली हेर्दै गर्नुहोला। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
गल्छी त्रिशुली सडक निर्माण आयोजनाले स्थानीयहरूको मागलाई बेवास्ता गर्न थालेको छ। पटक पटक स्थानीयहरूले मुआब्जा पाउनुपर्ने माग राख्दै सहमतिको वातावरण निर्माण गर्न खोज्दा पनि आयोजना पनि पन्छिन थालेको हो।
जिल्ला प्रशासन कार्यालय नुवाकोटमा मुआब्जाको विषयलाई लिएर बसेको बैठक समेत बिना निष्कर्ष टुङ्गिएको थियो। मुआब्जाको माग गर्दै पिपटा, ढुङ्गे र ढुङ्गेदेखि बेत्रावतीसम्मका नागरिकहरू आन्दोलित भइरहेका छन्। ढुङ्गेदेखि बेत्रावतीसम्मका नागरिकहरू मुआब्जा निर्धारण नभएसम्म सडक स्तरोन्नति गर्न नदिने बताउँदै आएका छन्। आयोजना र स्थानीय नागरिकहरू बीचको मुआब्जा विवादले निर्माण कम्पनीले पनि फाइदा उठाउन थालेको छ। स्थानीयहरूको अवरोधलाई आयोजनाले व्यवस्था गर्दा निर्माण कार्यमा बाधा पुगेको भन्दै निर्माण कम्पनी बस्न थालेको छ। आयोजनाले समन्वय नगर्दा सडक स्तरोन्नतिको कामलाई तीव्र बनाउन नसकेको निर्माण कम्पनी तुन्डीले जनाएको छ। गल्छीदेखि मैलुङसम्म सडक स्तरोन्नति गर्ने जिम्मेवारी पाएको तुन्डीले आयोजना र स्थानीय बीचको समस्यालाई देखाएर काम गर्नमा ढिलाइ गर्दै आएको छ।
विदुर नगरपालिका वडा नम्बर 4 विदुरमा रहेको लक्ष्मीनारायण मन्दिरमा सप्ताह महायज्ञ सुरु भएको छ। 44 लाख रुपियाँ स्थानीयहरूको सङ्कलनबाट निर्माण भएको मन्दिरमा मूर्ति प्राण प्रतिस्थापनका निमित्त सप्ताह महायज्ञ सुरु भएको हो। मन्दिर निर्माण सम्पन्नका लागि अझै करिब 20 लाखभन्दा बढी रकम लाग्ने आयोजकले जनाएको छ।
भूकम्पका कारण क्षति भएको मन्दिरलाई स्थानीयकै पहलमा नवनिर्मित लक्ष्मीनारायण मन्दिरको दिव्यधान मूर्तिमा प्राण प्रतिस्थापन तथा ज्ञान महायज्ञ श्रीमद् भागवत सप्ताह सुरु भएको छ। प्यागोडा शैलीमा निर्माण भएको मन्दिरको अनुमानित लागत 70 लाख रहेको र अहिलेसम्म करिब 44 लाखको खर्च भइसकेको छ। बाँकी लाग्ने रकम सङ्कलन तथा लक्ष्मीनारायणको मूर्ति प्राण प्रतिस्थापनको लागि सप्ताह महाज्ञान यज्ञ लगाइएको आर्थिक उपसमितिका संयोजक हरिकृष्ण श्रेष्ठले बताए।
हामीले चाहिँ यो सप्ताह लगाउनुको उद्देश्य चाहिँ यो नवनिर्मित लक्ष्मीनारायण मन्दिरको मूर्ति प्रतिस्थापन प्लस सप्ताह ज्ञान महाज्ञ हो। यसले हामीले चाहिँ अहिले हामीले जुन मन्दिर बनाएको छौँ, जहाँ हामीले मूर्ति स्थापना गरेका छौँ, त्यसको प्राण प्रतिष्ठा गर्नको लागि पनि र साथसाथै हामीले सप्ताह ज्ञान महाज्ञ पनि लगाएका हौँ। यस सप्ताह ज्ञान महायज्ञबाट उठेको पैसाले हामीले चाहिँ मन्दिरको बाँकी निर्माण कार्य सम्पन्न गर्ने र बाँकी रकम चाहिँ हामीले अक्षय कोष खडा गरी मन्दिरको नित्य पूजापाठ गर्नको लागि एउटा अक्षय कोष खडा गर्ने उद्देश्य लिएका छौँ।
हरेक वर्ष चाहिँ यस वर्ष पनि विशेष पूजाका साथ होलीको दिन रथारोहण हुने र विदुर परिक्रमा गर्दै मन्दिरमा साङ्गे गर्ने बताइएको छ। जिल्लाकै नमुनाको रूपमा रहेको मन्दिर र भूकम्पपछि नागरिककै पहलमा पुनर्निर्माण भएको पहिलो मन्दिर रहेको समितिले दावी गरेको छ। सप्ताहबाट उठेको रकम मन्दिरको बाँकी निर्माण कार्य सम्पन्न गर्ने भएकाले इच्छुक धर्मावलम्बी दाताहरूलाई सहयोग गर्न समितिले अनुरोध गरेको छ।
समाचार सक्नु अघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक।
भूकम्पपछिको पुनर्निर्माण पैसाको चपेटामा पक्की संरचनाको नाममा ऋणमा डुब्दै प्रभावित नागरिकहरू। केरुङ काठमाडौँ रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययन हुँदै रेलमार्ग निर्माणमा करिब 300 अर्ब लाग्ने अनुमान। र गल्छी त्रिशुली सडक आयोजनाले मुआब्जाको विषयमा ध्यान दिएन।
आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। आजलाई म सुजित भण्डारी बिदा भएँ। नमस्कार।